नेपाली राजनीति भ्रष्टहरूको अखडा बनेको भन्दै सुरु भएको युवाहरूको जेनजी विद्रोहपछि नेपाली राजनीति अब कता मोडिएला भन्ने चासो, चर्चा र चिन्ता सामाजिक सञ्जालदेखि चिया पसलहरूमा समेत बढेको छ। जेनजी आन्दोलनमा कसको के स्वार्थ थियो? हत्या र आगजनी आवश्यकता थियो कि षड्यन्त्र? यी विषयहरू निकै नै गम्भीर छन्। तर जेनजी आन्दोलन कुनै राजनीतिक दलको विरुद्ध थिएन। जेनजी आन्दोलन नेताहरूको भ्रष्ट आचरणको विरुद्ध थियो, विकृति, विसङ्गति र व्यथितिको विरुद्ध थियो। राजनीतिक दल जति नै नयाँ आए पनि आचरण ठिक नभएका नेताहरूको नेतृत्व भए जेनजी आन्दोलनमा शहीदको बलिदानी र घाइतेहरूको सपना कहिल्यै पूरा हुन सक्दैन। जेनजी आन्दोलनको आडमा धमिलो पानीमा माछा मार्न खोज्ने बिचौलिया र स्वार्थ समूहको चलखेल पहिलेको भन्दा निकै नै बढेको छ। मन्त्रीमण्डल गठनमा मात्र होइन, आगामी निर्वाचन र निर्वाचनपछि पुनः कसरी पर्दा पछाडिको साम्राज्यलाई निरन्तरता दिन सकिन्छ भन्नेमा उनीहरू केन्द्रित देखिन्छन्। राजनीतिलाई सबैभन्दा राम्रो व्यवसाय मान्ने नेपाली समाजमा व्यवसायीले राजनीति गर्नु हुँदैन भन्नु गलत हो, तर व्यावसायिक आचरण नै गलत भएकाहरू राजनीतिमा आउनु झनै गलत हो। भ्रष्टाचार भनेको केवल घुस लिनु वा दिनु मात्र होइन, अधिकारको दुरुपयोग गरी व्यक्तिगत लाभ लिनु, अनुचित रूपमा निर्णय गर्नु, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नु, काममा बेइमानी वा पक्षपात गर्नु र जनहित विपरीत आचरण गर्नु पनि भ्रष्टाचार नै हो। बिहिबार निर्वाचन आयोगमा बुद्ध एयरका मालिक तथा विवादित व्यापारी वीरेन्द्र बहादुर बस्नेतले गतिशील लोकतान्त्रिक पार्टी दर्ता गरेका छन्। पार्टीका पदाधिकारी निर्वाचनमा उम्मेद्वार बन्न नपाउने प्रावधान राखेर दर्ता भएको पार्टीमा सदस्य मात्रै रहेका बस्नेतले आगामी निर्वाचनमा सांसद बन्ने लक्ष्य राखेर पार्टी दर्ता गरेको निकट स्रोतले जनाएको छ। तर तिनै व्यापारी बस्नेतको व्यावसायिक आचरणले मात्र होइन, पारिवारिक कलहले समेत उनको चरित्र उदाङ्गो बनाइसकेको छ। बुद्ध एयरका संस्थापक तथा वीरेन्द्र बहादुर बस्नेतका पिता सुरेन्द्र बहादुर बस्नेतले बुद्ध एयरको कुल सेयरको 40% कान्छा छोरा शिवेन्द्र बहादुर बस्नेतलाई र बाँकी 60% सेयर जेठा छोरा वीरेन्द्र बहादुर बस्नेतको नाममा हुने गरी गरिदिएका थिए। तर पनि वीरेन्द्र बहादुर बस्नेतले भाइ शिवेन्द्रलाई बुद्ध एयरमा प्रतिबन्ध नै लगाइदिएका छन्। दाइले आफ्नै कम्पनीमा प्रतिबन्ध लगाएपछि बुद्ध एयरका 40% सेयर धनी भाइ शिवेन्द्रले दाइको मनोमानी विरुद्ध पीडा पोख्ने गरेका छन्।
परिवार चाहिँ मेरो परिवार 40%को धनी छ, सेयर होल्डर 40%। अब हामीले 40%को हक र अधिकार खासै ठुलो विवाद होइन र अधिकार। अब जस्तै कम्पनी चलिरहेछ त्यसमा 40% नाफा भयो भने हामी, घाटा भयो भने हामी, त त्यसको हिसाब किताब होइन। मुख्य कुरा हामीले फेरि मेरो परिवारमा सेयर आएको 75 सालदेखि मात्रै हो कि त्यसपछिको हिसाब देऊ भनेको छ, त्योभन्दा अगाडिको हिसाब पनि हामीलाई चाहिँदैन। सालदेखि यताको हिसाब देऊ, ब्याङ्क स्टेटमेन्ट देऊ, मेन कुरामा आएको ब्याङ्क स्टेटमेन्ट जुन चाहिँ यो तपाईँको कम्पनी ऐनको दफा 146-47ले अधिकार दिएको छ होइन। त्यही बमोजिम माग्न जाँदाखेरि उहाँहरूले नदिएपछि अहिले त्यो चाहिँ मुद्दा हामीले अदालतमा हालेको छ। त्यो पनि 3 वर्ष भइसक्यो, त्यसमा अहिलेसम्म त्यो मुद्दा टिकिएको पनि छैन।
पैसाका लागि जे पनि गर्न तयार देखिने वीरेन्द्र बहादुर बस्नेत पारिवारिक झमेलाले मात्र होइन, बुद्ध एयरको लापरवाहीका कारण पनि बदनाम बनेका पात्र हुन्। यति मात्र होइन, खोज पत्रकारिताको बहानामा उकालो नामको एक अनलाइन मिडिया मार्फत ब्ल्याकमेलिङ र बार्गेनिङ गरेर अनुचित लाभ लिने गरेको समेत आरोप लाग्ने गरेको छ। वीरेन्द्र बहादुर बस्नेत एक उदाहरणका पात्र मात्र हुन्, जसले जेनजी आन्दोलनको आडमा राजनीतिमा स्थापित हुने सपना देखिरहेका छन्। यस्ता धेरै व्यक्तिहरू छन् जो राजनीतिको नाममा धमिलो पानीमा माछा मार्न खोजिरहेका छन्।